म 15 चोटिभन्दा बढी आइसकेँ यार तपाईँलाई पैसा पुर्याउनु भनेर यार। तपाईँ जहिले पनि यार घर छोडेर भाग्ने यार, म छु भाइ भन्ने, आज भन्ने, 2-3 दिनपछि भन्ने, 2-3 दिनपछि कहिले लिनुहुन्छ कि तपाईँले पैसा चाहिँ यार? तपाईँ आफूले दिनुपर्ने ठाउँमा चाहिँ भोलिपल्ट नै गएर दिइहाल्ने, यो पैसा मलाई घाँडो भयो भाइ भन्ने, अनि त्यसपछि लिनुपर्ने ठाउँमा चाहिँ तपाईँ यार पैसा लिनै नमान्ने यार। यस्तो हुन्छ यार, अलिकति हुन्छ नि यार मान्छेको यार मानवता भन्ने कुरा यार बुझ्नुपर्छ नि यार, हामीलाई नि गाह्रो छ नि यार। ए यार दाइ यार, तपाईँलाई दिनुपर्ने ठाउँमा मान्छेले लिएन त के गर्नु त नि यार? अब तपाईँले दिन सक्नु नसक्नु छुट्टै कुरा हो नि त यार। अब त्यो नलिएपछि यार म त हेर्नु त बाटोमा जहाँ भेट्छ त्यहीँ यो तपाईँको पैसा म तपाईँको मुखमै फालिदिन्छु एक दिन यार। बेइज्जती यार त त्यस्तो नभन्नु, केही पनि नसोच्नु, म तपाईँको पैसा तपाईँको मुखमै फालिदिन्छु यार। मैले 2-4 दिनको लागि भनेर लिएको पैसा यार, वर्षले 3 वर्षै भयो यार, 2.5 वर्ष त भइसक्यो यार, दिन गर्ने भने पनि यार तपाईँ पैसा नलिने यार। हेर्नु त 25,000को म ब्याज स्याज सब जोडेर म फेरि 50,000 55,000 बनाएर फालिदिन्छु म फेरि तपाईँको मुखमा यहाँ लिनुपर्ने भनेपछि यार। अस्ति यार तपाईँ भाउजूलाई यो पैसा म आउँदा आउँदा हैरान भयो, दाइलाई पैसा लिनु नै भएन, यो पैसा लिइदिनु नि दाइलाई दिनु है आइस भनेपछि भाउजूले के भने, ए आफ्नो कारोबार हो भाइ, मलाई थाहा छैन, बरु यो 5,000 चाहिँ यो तपाईँको बुढीलाई दिनुपर्ने, यो लगाएर दियो भनेर उल्टो मलाई 5,000 भिडाएर पठाएँ यार।